एकैछिन बादल लागेर फेरि घामै पनि फर्किन्छ क्या तपाईँको। पानी पर्नै पर्छ भन्ने छैन बादल लागेपछि।
भनेको सूर्य फर्किन सक्छ फेरि।
त्यो होइन, त्यसरी तपाईँ फेरि उल्टो नघुमाउनुहोस् न। तपाईँ
होइन, कहिलेकाहीँ 2-3 दिन बादल लाग्छ, अहिले त्यही बादल लागिरहेको हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
होइन, बादल लागेको होइन, सानो व्यवस्थापकीय त्रुटि भएको हो। मैले अघि
अब तपाईँको विषयमा जाउँ। अब तपाईँ के छ अब?
के गरे यार,
म त सार्वभौम केन्द्रीय सदस्यहरूको विवेकमाथि मलाई आफूमाथि भन्दा बढी विश्वास छ।
दिमाग छैन के
हजुर
नेताले राम्रो गरेको छ भने पुरस्कृत गर्ने बेला यही हो र नेताले आफ्नो जिम्मेवारीलाई न्याय गरेको छैन भने दण्डित गर्ने बेला पनि यही हो।
हजुर,
मलाई विश्वास छ रास्वपाका सार्वभौम सदस्यहरूले सही निर्णय गर्नुहुन्छ, निष्पक्ष मूल्याङ्कन गर्नुहुन्छ।
तपाईँ कहीँ कतै नजाने केन्द्रीय सदस्य
म केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदैछु र दुवै चरणमा दिँदैछु, अर्को चरणमा पनि पदाधिकारीमा पनि उम्मेदवारी दिँदैछु।
पदाधिकारी पनि के छ आकाङ्क्षा?
मेरो आकाङ्क्षा सहमहामन्त्रीको हो, तर मेरो आकाङ्क्षा प्रधान होइन, सार्वभौम सदस्यहरूले गर्ने निर्णय प्रधान हो। सार्वभौम सदस्यहरूले मलाई योग्य ठहराउनु भयो, प्रतिनिधि साथीहरूको विश्वास मैले कमाउन सकेको रहेछु भने म निर्वाचित हुन्छु, पुरस्कृत हुन्छु। पुरस्कृत भए पनि दण्डित भए पनि म आशीर्वाद सम्झेर स्वीकार्छु।
छलफल गर्नुभयो कि नै? छलफल गरेरै आउनुभयो कि के छ प्रतिनिधिहरूसँग?
होइन, मैले जब अनौपचारिक रूपमा कुराकानी गरेँ, साथीहरूले तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ, समर्थन गर्छौँ नै भन्नुभएको छ। त्योभन्दा पनि ठुलो कुरा मैले व्यक्तिगत रूपमा छलफल गर्नु वा नगर्नु भन्दा पनि नि, हिजो पार्टीमा मेरो भूमिका हिजोदेखि आजसम्म कस्तो रह्यो, मैले साथीहरूलाई व्यक्तिगत रूपमा कस्तो व्यवहार गरेँ र पार्टीले मलाई दिएको जिम्मेवारीलाई मैले न्याय गर्न सकेँ कि सकिनँ भन्ने कुराको निष्पक्ष मूल्याङ्कन सार्वभौम प्रतिनिधि साथीहरूले गर्ने हो।
बाहिर फिल्डमा के सुन्यो?
योभन्दा अगाडि तपाईँले राष्ट्रिय स्वतन्त्र
ओके, बाहिर फिल्डमा, ओके, बाहिर फिल्डमा के सुन्यो भने फलानु फलानु गुटबाट आएको रवि, यता अर्कोबाट अर्को आएको, ऊ त ढुक्क पाउँछ भन्ने कुरा।
पालै पालो सोध्नुहोस् न।
तपाईँहरू पदाधिकारीमा प्रवेश गर्न थालिसकेपछि त फेरि आन्तरिक गुटबन्दीको त फेरि व्यापक गाँठो बुन्ने होला।
तपाईँले रवि लामिछाने र बालेन शाह दुवैले अस्ति उद्घाटन सत्रमा दिएको वक्तव्य सुन्नै मिस गर्नुभयो जस्तो छ। उहाँहरू
फ्रन्ट लाइनमा बसेर सुनेको
दुवैजनाले एकै स्वरमा के भन्नुभयो भने,
र निर्वाचन पनि म फ्रन्ट लाइनमै
हात्तीको दुईटा दाँत हुन्छ नि
होइन, उहाँहरू
बसेर हेरेको है।
मान्यज्यू, देखाउने र चबाउने।
दुवैजनाले एकै स्वरमा के भन्नुभयो भने हामी कुनै पनि गुट उपगुट बन्न दिँदैनौँ पार्टीभित्र, यस्तो वृक्ष नउमार्नुहोस् कि जसलाई पछि बीचबाट फाड्नु परोस् भनेर त उहाँहरूले प्रष्ट रूपमा भन्नुभयो त। यो सबै बाहिर फैलाइएको प्रोपोगान्डा हो,
तर भनेर के गर्नु?
किनकि साइडमा प्रतिपक्षीहरू थिए नि त, त्यति त भन्नु पर्यो होइन, जोगाउनु पर्यो।
अफवाह हो। होइन, हाम्रा आन्तरिक विचार विमर्शहरूमा पनि बारम्बार यही कुरा दोहोरिने गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि गुट उपगुटको गुन्जायस छैन, कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ।
भनेर के गर्नु?
सुन्नुहोस्, कुनै
उपसभापतिदेखि सहमहामन्त्री पदमा चाहिँ स्क्रिप्टेड छ, सबै भागबन्डामा हुँदैछ।
गुट बनाउँदा पनि बनाउँदैनौँ, कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ र कुनै माइका लाललाई बनाउन पनि दिँदैनौँ। यो हाम्रो अखण्ड प्रतिबद्धता।
राष्ट्रिय स्वतन्त्र
सायद कुनै पनि पार्टीले यति साह्रो लगभग इभिएमदेखि लिएर भोटिङदेखि लिएर सबै डिजिटली जाने हो, सबै रेकर्ड भेरिफाई गर्नुपर्ने छ होइन, म्यानुअल जस्तो होइन। त्यही भएर अलिकति टेक्निकल इररहरू हो, त्यो टेक्निकल इररहरू सच्याउनु पनि पऱ्यो नि त। अनि त्यही भएर सच्याउनको लागि चाहिँ हाम्रो साथीहरू सबै कसिराख्नु भएको छ। अब 1-2 घन्टामा सुरु हुन्छ।
तपाईँहरूले तयारी चाहिँ गर्नु भएन त, पहिला कार्यतालिका प्रस्तुत त्यो सार्वजनिक गर्नुभयो, त्यसपछि चाहिँ तयारी गर्न थाल्नुभयो। यस्तो पनि हुने रहेछ?
होइन, त्यो सबै प्लानमै थियो। अब कहिलेकाहीँ ठुलो मासमा गर्दै गर्दाखेरि केही इनोभेसन्स काम गर्दै गर्दाखेरि नयाँ काम गर्दै गर्दा अलिकति टेक्निकल इरर हुनु स्वाभाविकै हो होइन, जहाँ पनि हुन्छ। अनि त्यो हिसाबले हामी सबै मिलेर सुधार गर्दैछौँ। यो सबै समस्याहरू छन्, सुधार गर्दैछौँ। अब चाँडै नै सुधार हुन्छ, चाँडै नै यो बन्द सत्र चाहिँ सुरु हुन्छ है।
यो तपाईँ हुन सकेको छैन भन्ने छ,
होइन, त्यस्तो होइन, त्यस्तोमा कन्फ्युज चाहिँ नहुनु होला। हामी त्यही पदकै लागि आउनुपर्ने छ, किन यहाँ राजनीति गर्न आउनु परेको छ र? तपाईँ हामी जस्तो मान्छेहरू सबै चाहिँ यहाँ पदकै लागि त किन जुङ्गा लडाइँ गर्नुपर्ने छ र? काम गरौँ, डेलिभर गरौँ भन्ने सोच हो नि त। त्यसको लागि मात्रै होइन, त्यस्तो होइन क्या। त्यो प्रश्नहरू ठिक छ, तपाईँले सोध्न पाउनुभयो, जस्तो प्रश्न पनि सोध्न पाउनुभयो, त्यसको लागि धेरै धन्यवाद। तर त्यो मात्रै होइन, हामीले केही नयाँ गर्न खोजिरहेका छौँ।
त्यो पनि एउटा चाहिँ हो।
पहिलोपटक हो, सुन्नुहोस् न, विदेशको लागि मतदान गर्दैछौँ, स्वदेशको लागि इभिएममा भोटिङ गर्दैछौँ होइन र? यो त होइन गरिरहेको थियौँ, तर भेरिफाई त गर्नु पऱ्यो नि त। कहिलेकाहीँ मधेसबाट साथीहरू आउनु भएको छ, मधेसमा पनि अलिकति त्यहाँ समस्याहरू थियो, त्यसलाई पनि सुल्झाउनु पऱ्यो। सबै समस्याहरू सुल्झाउँदै सुल्झाउँदै जानु पऱ्यो नि त। त्यही भएर अलिकति समस्याहरू चाहिँ सोचेको भन्दा अलिकति बढी आयो।
यो तपाईँहरू सबैको रेडिमेड जवाब चाहिँ कसरी आउँछ? सबैले यही कुरा, एउटै कुरा, रेडिमेड जस्तो जवाफ, रोबोटिक जस्तो।
होइन, यस्तो हो नि त, जियो 2 + 2 4 भन्दा तपाईँले पनि 4 भन्नुहुन्छ, मैले पनि 4 भन्छु, अनि किन त दुइटैले 4 4 भन्नुभएको छ भन्ने कुरा त अहिले भएन नि होइन र? त्यही भएर यो समस्या यही हो त, अब के गरौँ त?
प्रतिनिधि फर्किन लागिसके भन्ने छ नि त।
हो, त्यसको लागि चाहिँ म आफ्नो तर्फबाट चाहिँ जति मेरो तर्फबाट यो म्यानेजमेन्टको लागि अलिकति समस्या भएको छ होइन, त्यसको लागि चाहिँ मेरो तर्फबाट चाहिँ मैले माफी माग्न चाहन्छु व्यक्तिगत तर्फबाट।
केमा उम्मेदवारी दिँदै हुनुहुन्छ तपाईँले?
म चाहिँ खुला केन्द्रीय सदस्य छु। अनि त्यसपछि चाहिँ अनि हेरेर अनि पदाधिकारीहरूमा कहाँ के हुन्छ सल्लाह गरेर गर्छौँ।
पदाधिकारीमा पनि चर्चा छ नि तपाईँको।
छ, ठिकै छ, त्यो हुनु पनि राम्रो हो होइन, नहुनु भन्दा त हुनु राम्रो होला नि त होइन र, त्यही हिसाबले ठिकै छ।
तपाईँको नाम चाहिँ महामन्त्रीमा आइरहेको छ, के हो खासमा तपाईँको चाहना के हो?
यस्तो छ कि अहिले अब दुई तिनवटा पोजिसन्सहरू छन् होइन, अब सभापति छ, उपसभापति छ, महामन्त्री छ होइन। यो खुला प्रोसेस हो नि त, हामीले पुरै डेमोक्रेटिक हौँ, जो पनि आउन सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ, आफ्नो इच्छा व्यक्त गर्न सक्नुहुन्छ, कसैलाई हात बाँधेर यो मात्रै गर भन्ने त छैन नि त। त्यही हिसाबले सबै आउन सक्नुहुन्छ, तपाईँ हामी सबै जो जो नियम कानुन विधि पद्धति मानेर सबै आउन सक्नुहुन्छ, जो पनि उम्मेदवार दिन सक्नुहुन्छ है त। म त्यति भनौँ है।
तपाईँ तयार हुनुहुन्छ होइन महामन्त्रीका लागि?
यस्तो हो, महामन्त्री अब सबैसँग सल्लाह गर्नुपर्ने छ, समग्र पार्टीको नेतृत्व एकजनाले मात्रै नेतृत्व गरेर हुँदैन होइन। अब म जस्तै साथीहरू धेरै हुनुहुन्छ, सबैसँग बसेर छलफल गर्नुपर्ने छ, पार्टीलाई सही दिशामा लानुपर्ने छ, त्यही नै हो है। हस्।
दुईटा महामन्त्रीका लागि।
र निर्वाचनलाई भनेको छु र भर्खरै मात्र यो कुरा गरेको छु। उहाँहरूले मलाई के भन्नुभएको छ भने जति ढिलो भयो भयो, अब हामी तत्काल प्रक्रियामा जान्छौँ भनेर भन्नुभएको छ। नम्बर 1। नम्बर 2 विषय के हो भन्दा जति मानिसहरू दूर दराजबाट आउनुभयो, मतदान गर्न आउनुभयो, उहाँहरू उम्मेदवार सबै होइन। उहाँहरू के भनेर आउनुभएको भन्दा अब यो देश बनाउनका लागि सक्षम, योग्य र क्षमतावान टिम आउनुपर्छ भनेर यो देशको भाग्य भविष्य परिवर्तन गर्ने टिमका लागि आउनुभयो। त्यसमा कसले कुन पदमा मनोनयन गर्ने भन्ने जस्ता प्रश्नहरू रहिरहेका थिए। कुनै कोठे राजनीति हुने विषय होइन यो। कसैले गर्छ भने त्यो विषय भनेको एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्तनभन्दा बाहिरको, नीतिभन्दा बाहिरको, विचारभन्दा बाहिरको कुरा हो। यो पार्टीको दिशा के हो भन्दा स्पष्ट रूपमा आफूले उम्मेदवारी दिने कुन पदमा हो, अनि निर्वाचित भइसके पश्चात केन्द्रीय सदस्यमा खुल्लामा निर्वाचित भइयो भने त्यस पछाडि दोस्रो तहमा जाने हो। यो स्पष्ट नीति छ। त्यसैले म अधिवक्ता यज्ञमणि नेउपाने हिजो मैले जीवनको एउटा कालखण्डमा के योजना गरेका थिएँ भने अब म जुडिसियरीमा न्यायाधीश भएर गएर जनताको सेवा गर्नुपर्छ, भ्रष्टाचारीका मुद्दामा फैसला लेख्नुपर्छ र नेपालको समाचार माध्यमले भन्ने छन् यस्तो न्यायाधीश हुनुपर्छ भन्ने सपना थियो। तर मेरो सपनाले कोल्टे फेर्यो र म राजनीतिमा प्रवेश गरेँ। मैले प्रतिनिधि सभाको संसद भइसके पश्चात अब मेरो विषय बाँकी के रह्यो भन्दा देशको नीति कानुन मात्रै होइन, पार्टीको नीति नियम र कानुन विधान निर्माण गर्नेमा पनि मेरो जिम्मेवारी रहने भयो। यसका लागि धेरै साथीहरूलाई मैले सोधेँ म कहाँबाट मनोनयन दर्ता गऱ्यौँ। साथीहरूले भन्नुभयो तपाईँ खुल्लाबाट सुरुमा केन्द्रीय सदस्यका लागि तयार रहनुहोस्, त्यस पश्चात तपाईँ चाहिँ दोस्रो चरणमा हामी पुर्याउँछौँ र त्यसपछि सहमहामन्त्रीमा मनोनयन दर्ता गर्नुहोस् भन्ने मलाई सबै साथीहरूले आश्वासन दिनुभयो। त्यसैले म त्यो बाटोमा अगाडि बढिराखेको छु।
त्यसो भए तपाईँ एक स्टेप ब्याक भएर महामन्त्रीबाट सहमहामन्त्रीमा झर्नुभयो।
मैले यसलाई ब्याक र फ्रन्टको कुरा गरिनँ। हेर्नुहोस्, पद भनेको काम गर्न सक्ने व्यक्तिका लागि माथिल्लो र तल्लो पदले खास फरक पर्दैन, एउटा प्लेटफर्म चाहिने हो। म महामन्त्री हुँदाखेरि पनि नीति निर्माण, कानुन, संविधान र चाहिँ संविधान संशोधनका विषयहरू र यो देशको नीति निर्माणको सन्दर्भमा जति योगदान गर्न सक्छु, मलाई सहमहामन्त्री हुँदा पनि त्यति नै योगदान गर्नका लागि कहीँबाट पनि रोकिँदैन। सबैभन्दा मूलभूत कुरा क्षमताको प्रदर्शन गर्ने हो। त्यो क्षमता म प्रदर्शन गर्न सक्छु भन्ने आँट, तागत र सामर्थ्य मैले राखेर म अगाडि बढेको छु। मेरो एउटा कसम हो, नेपाली नागरिकले कहिल्यै पनि यो व्यक्तिबाट अन्याय भोग्नु पर्दैन र गलत ठाउँमा हामीले चाहिँ जिताएर पठाएछौँ भन्नु पर्दैन। त्यो परिस्थिति निर्माण गर्न सक्ने सामर्थ्य राख्छु भन्दै म अगाडि बढेको छु।
बाहिर सिस्टम सिकाउन निकै सहज हुँदो रहेछ, भित्र आफू आफूलाई धौधौ हुँदो रहेछ होइन, पसिनै आयो।
होइन, यो पसिना त यो गर्मी छ, जुन गर्मीका कारणले आइराखेको छ। महाधिवेशन पहिलोचोटि हुँदैछ, त्यसैले यो महाधिवेशनलाई अब हामीले यो देशको भविष्य कता लाने भन्ने दिशा दिँदैछौँ। त्यसमा पनि एउटा क्लियर कट कुरा तपाईँहरूलाई भन्नुपर्छ। आजसम्मका पुराना राजनीतिक दलहरूमा के थियो, पार्टीको एउटा विचार एउटा सिद्धान्त हुन्थ्यो अनि सरकारको अर्कै विचार र सिद्धान्त हुन्थ्यो, त्यसैले ती पार्टीहरू फेल भए। आज हामी भाग्यमानी भनौँ, संवैधानिक समाजवाद भन्ने नजानेर राखेको होइन, जानेर राखेको। पार्टीको सिद्धान्त जे हो सरकारको सिद्धान्त त्यही हुन्छ। अब हामीले मनोनयन दर्ता गरेर हामी विजयी भइसके पश्चात सरकार पार्टीको ग्रिपमा रहन्छ र राखिन्छ। यति तागत र सामर्थ्य राख्नका लागि उम्मेदवारी दर्ता गर्दैछौँ।
विजय हुने पक्का भइसकेको त्यो स्क्रिप्टेड हो र पहिले थाहा हुने?
विजय हुनका लागि सबै चाहिँ मतदाताहरूको मन जित्नुपर्छ। यो निर्वाचन भनेको के हो भने खुल्ला तपाईँको चाहिँ परीक्षा हो, जहाँ चिटहरू अगाडि नै छरपष्ट हुन्छन्, जहाँ कोर्स क्वेसन अगाडि नै हुन्छ। ती क्वेसन भनेको आम मतदाताहरू, प्रत्येक मतदातासँग, अधिकांश मतदातासँग मैले सोधेँ, म निर्वाचनमा कहाँ लडौँ? उहाँहरूले भन्नुभयो खुल्ला केन्द्रीय सदस्य लड्नुहोस्, हामी जिताउँछौँ, त्यसपछि तपाईँ सहमहामन्त्रीमा मनोनयन दर्ता गर्नुहोस् भनिसके पश्चात मलाई मेरा सदस्यज्यूहरूप्रति पूर्ण विश्वास छ। त्यो विश्वास भरोसा कायम राखेर अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्छु।
पदाधिकारीमा जाँदाखेरि पनि आन्तरिक गुटबन्दीको सुरुवात हुने होला तपाईँहरूबाटै फेरि।
मैले त्यही भएर तपाईँहरूसँग खुल्ला बोलेँ नि, गुट उपगुट माथि तल वर पर कोही पनि हुँदैन।
छर छिमेक यताउता हुन्न
सिङ्गल सिङ्गल लड्ने हो, सिङ्गल सिङ्गल आफ्ना विचार राख्ने हो, सिङ्गल सिङ्गल आफ्ना सिद्धान्तहरू लिएर जाने हो र यो देशको भाग्य भविष्य परिवर्तन गर्ने बाटो देखाउने हो र मत माग्ने हो। यहाँ गुट उपगुट यी विषयमा कोही लाग्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले यसलाई विश्वास पनि गर्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ।
अब एक मिनट सर, एउटा कुरा जसरी
यसो छ, कुन पदमा मनोनयन दर्ता गर्ने भन्ने सन्दर्भमा मैले आफू निर्णय गर्ने होइन।
भयो भन्ने कुरा
मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू अधिकांशले नै तपाईँ सहमहामन्त्रीको पदमा मनोनयन गर्नुहोस् भनिसके पश्चात मैले के बुझ्छु भन्दा पुराना राजनीतिक दलहरूमा आफू फलाना पदमा लड्छु भन्ने र मत माग्ने जुन प्रचलन थियो त्यो मैले ब्रेक गराइदिएँ। मैले के भने पहिले नागरिक चाहिँ सदस्यहरूलाई गएर सोधेँ, लाइनमा गएर सोधेँ, भेटघाटमा गएर सोधेँ, ल है म कुन पदमा तपाईँहरू देख्न चाहनुहुन्छ भन्दा अधिकांश साथीहरूले केहीले महामन्त्री र केहीले सहमहामन्त्री भन्नुभयो र मैले त्यो टोटलमा निकाल्दा रेसियोमा के देखेँ भन्दाखेरि आखिर काम गर्ने हो, पद मात्रै ठुलो कुरो होइन, प्लेटफर्म चाहिने हो।
सल्लाह लिनु।
सहमहामन्त्रीमा बसेर यो देशको सेवा गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सेवा गर्छु भनेर म त्यो
हस् हस्,
अब एउटा अन्तिम प्रश्न,
निष्कर्षमा पुगेको।
गर्मी भयो मान्यज्यू, हस्।
धन्यवाद।
एउटा जसरी अब
म सभापतिले चाहिँ मनन गर्ने 51मा पर्थेँ होला, अझै क्लस्टरमा उठेको भए त चाहिँ 5 जना पनि पर्थ्यो होला, तर त्यो मेरो विधा होइन।
51 जनाभित्र त
मैले नागरिक र सदस्यहरूको विश्वास जित्न सकिनँ भने मैले त्यो ठाउँमा गएर न्याय गर्न सक्दिनँ। त्यसैले मैले आफ्नो जिम्मेवारीपूर्वक जवाबदेहिता निर्वाह गरेको। धन्यवाद, नमस्कार है।